फाइनल्ली हामी गोसाइँकुण्ड आइपुगेका छौँ। गोसाइँकुण्ड आज एकदम खुलेको रहेछ। ल,
आज म तपाईहरूलाई गोसाइँकुण्डको बारेमा जानकारी दिँदैछु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ होला भन्ने आशा छ। पर्यटकीय तथा धार्मिक महत्त्व बोकेको गोसाइँकुण्ड समुद्र सतहबाट करिब 4380 मिटरको उचाइमा पर्छ। विशेष गरी जनै पूर्णिमा मेलामा यस कुण्डमा श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने र यहाँ जनै पूर्णिमा जात्रा समेत लाग्ने गर्छ। गोसाइँकुण्ड क्षेत्रभित्र 108 कुण्ड रहेको भए पनि विशेष गरी भैरव कुण्ड, सरस्वती कुण्ड, सूर्यकुण्ड र पार्वती कुण्ड प्रमुख मानिन्छ। काठमाडौँबाट रसुवाको धुन्चे हुँदै त्यहाँबाट देउराली, त्यसपछि धिम्सा, चन्दनबारी, चोलाङपाटी, लौरीबिना, बुद्ध मन्दिर हुँदै गोसाइँकुण्ड 3 दिनमा पुग्न सकिन्छ।
यो चाहिँ गोसाइँकुण्डमा रहेको नन्दी महाराजको मन्दिर हो।
अर्को रोचक कुरा त के छ भने समुद्र मन्थनबाट कालकुट विषको डाहा शान्त पार्न हिमालय खण्डमा आई भगवान शिवले हातमा भएको त्रिशूलले पहाडमा खोप्दा पानीको धारा उत्पन्न भएको किंवदन्ती समेत पाइन्छ। गोसाइँकुण्ड त्रिशुली नदीको उद्गम स्थल समेत हो।
यहाँ चाहिँ जलहरू थाप्ने देखिन्छ।
यस गोसाइँकुण्ड लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्छ भने यसलाई सन् 2007 सालमा रामसार क्षेत्रभित्र समावेश समेत गरिएको थियो। गोसाइँकुण्ड पर्यटकीय दृष्टिकोणले एकदमै सुन्दर भएको हुनाले यस क्षेत्रमा जुनसुकै मौसममा पनि आन्तरिक र बाह्य पर्यटकहरू आउने गर्दछन्। विशेष गरी जनै पूर्णिमामा व्यापक मेला लाग्ने भएको हुनाले यो समयमा भने त्यहाँ बस्न र सुत्न भने बिल्कुलै कठिन हुने गर्दछ। त्यो बाहेक अरू मौसममा भने खाने बस्ने व्यवस्था राम्रै भएको यहाँ पाइन्छ। धार्मिक, सांस्कृतिक, प्राकृतिक र पर्यटकीय गन्तव्य रहेको यस गोसाइँकुण्डमा सरसफाइको भने अलिकति चुनौती रहेको हामीले पायौँ। यस्ता चुनौतीको सामना गर्दै व्यवस्थित ढङ्गबाट यसको प्रवर्धन र विकास गर्न सकेको खण्डमा नेपालको उत्कृष्ट गन्तव्य मध्येको यो पनि एउटा गन्तव्य हुने निश्चित नै देखिन्छ।